श्रद्धा। यो श्रद्धा विषयमा ध्यान गर्ने। प्रथममा सोद्धाखेरि आलोक राक्षसले बुद्ध भगवानलाई कसो नम्बर एकमा यो संसारमा सबसे राम्रो सम्पत्ति ने यो लोकमा यो संसार सबसे राम्रो उत्तम सम्पत्ति के हो त भन्दाखेरि बुद्ध के गर्नुभयो? श्रद्धा। त्यो श्रद्धालाई अब लिएर उतातिर जाने। श्रद्धाको गुण अलिकति अझै खोल्नु, किन भन्दाखेरि श्रद्धा मूल हो। श्रद्धा छैन के काम पनि गर्न सकिँदैन। श्रद्धा भनेको जिनिस एउटा बिरुवा जस्तो हो, एउटा बिजा बिरुवा जस्तो। बिरुवालाई हामीले माटोमा हालिदियो भने के हुन्छ? दुईटा कुरा आउँछ है। नउठ्दै दुईटा काम गर्छ बिरुवाले। एउटा चाहिँ के गर्छ भने माटोमा जरा निस्केर माटोलाई कोर्छ, माटोलाई समातेको हुन्छ, माटोमा जरा लिन्छ, माथिबाट मुन्टो बढाएको हुन्छ। कति काम गर्छ? बिरुवाले दुईटा काम गर्छ नि, एउटा चाहिँ जरातिर नि तलतिर जान्छ नि जरा निस्केर, एउटा चाहिँ मुन्टो समातेको हुन्छ। त्यो दुईटा काम गर्छ। त्यसले नै आज तपाईँले सुनेको श्रद्धा भनेको जिनिसले दुईटा काम गर्छ मात्र। श्रद्धा कहाँ राख्नु? बिरुवाको रूपमा राख्नु। श्रद्धा भन्ने जस्तो भने एउटा चाहिँ श्रद्धा भनेको अर्थ विश्वास। के त्यो विश्वास जब तक गएर आउँछ त्यो बेलामा मनमा इच्छा लाग्न थाल्छ, इन्ट्रेस्ट भएर आउँछ, त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, मन पर्यो। मन पर्यो भने मन त्यो जग्गामा गएर पर्यो नि, मन पर्यो के हो? पर्यो। कता पर्यो त? मलाई नि तिर्खा लाग्यो, पानी पिउनु मन पर्यो। ज्ञान पर्यो नि, मन मेरो चाहिँ पानीमा पर्यो नि, जसलाई थाल्यो यसरी हेरेँ पानी पिउनु मन पर्यो, मन त्यहाँ पऱ्यो त्यो यो इच्छा लाग्यो, जुन जग्गामा गएर मन प्रकाश हुन्छ त्यो मन पर्छ, इन्ट्रेस्ट भनेको। तर जो मन हामीहरू जोमा गर्नुपर्छ त्यो मन पर्नुको लागि नै श्रद्धा पनि बनाएर श्रद्धा त्यो हुन्छ। जब श्रद्धा हाम्रो मनमा भएर आउँछ नि त्यो बेला बल्ल त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। त्यसो हो भने श्रद्धा भनेको धर्म दशा कस्तो हुन्छ त भने अघि भने बिरुवा चाहिँ नम्बर एक पहिला तल के लिन्छ? जरा। त्यस्तै नै श्रद्धाको तल शील पालन गर्ने इच्छा भएको छ, शील पालन गर्नु मन पर्छ। त्यता मन पर्छ नि मलाई शील पालन गर्नु पर्यो, मैले पञ्च पालन गर्छु, ए यो गर्दा औँसी पुर्णिमा छ, वर्ष पनि लिन्न त अष्टशील, पञ्च नवङ्ग शील, 10 शील, त्यस शीललाई पनि पाल्ने इच्छा भयो भने एउटा शीलतिर जान्छ। त्यो शील भनेको जरा हो। जो मान्छेले माथि एउटा गर्नुपर्छ पहिला शील पालन गर्नुपर्छ। रूपमा निशा पानी लिने, एल्कोहल निशा लिँदाखेरि म अब निर्वाण जान्छु, स्वर्ग जान्छु, टुन्ने परेको छ, कपालमा बक्ल पुगेको छ, हातमा एउटा कपाल छ, यहाँ गएर कपालमा छोड्दै छोड्दैन, म निर्वाण जान्छु हुन्छ, म ध्यान गर्छु हुन्छ, ऊ त रुलिरहेको छ, कसरी जान्छ? सबसे पहिला त्यसलाई त्याग्नु, शील पालन गर्नु। त्यो शीललाई के भन्छ? वारिक शील भन्छ। के भन्छ? वारिक शील त्याग्नु, त्यसलाई फर्किनु, वारिक शीला। त्यहाँबाट राम्रो शीललाई पालन गर्नु, प्राण हिंसा नगर्नु, अर्काको हत्या नगर्नु, त्यहाँदेखि अर्कालाई प्रेम गर्नु, मैत्री भावना गर्नु, मैत्री भावना राम्रो प्रेम गर्नु भनेको त्यसलाई चारित्र शील, चारित्र शीला, चारित्र शील, वारित्र शील।
पालन गर्छु भन्ने मनबाट आउँछ, त्यो शीलतिर इन्ट्रेस्ट भएर आउँछ। तर शील पालन गर्नै मन पर्दैन भन्यो भने उसकोमा केही छैन, हिलेको छैन होला नि, हल्लिँदैछ। आज को को घटेको कि हल्लिएर घटेको होला नि, नयाँ बनेछ भने श्रद्धा बल्ल बलियो हुँदैछ। श्रद्धाको दुईटा काम, एउटा बिरुवा जस्तो जराको जग्गामा शील जान्छ, मुन्का जग्गामा के जान्छ भन्दाखेरि समथ र विपसना। के जान्छ? समथ विपसना। त्यो श्रद्धाको फल हो। जब तक श्रद्धाबाट आयो भने शील पालन गर्छु, ध्यान गर्छु भन्ने मनतिर लाग्छ। ध्यान गर्नै मन पर्दैन, गर्दैन छैन भन्यो भने श्रद्धा कम भएर कि धेरै भएर? मैले भनेको छु नै, आफैले बुझ्नु होला। श्रद्धाको गुण त्यो छ। श्रद्धाको लिन सक्यो भने यसलाई एकछिन न, यो श्रद्धा विषयमा अझै आउँछ। नम्बर 2 जाउँ। नम्बर 2 मा हाम्रो आलोक राक्षसले के सोच्नुहुन्छ भन्दाखेरि संसारमा अरे के काम गर्यो भने सुख पाउँछ अरे, नभए कसरी सुख पाउन सक्छ? सुख भनेको जिनिस कसरी पाउन सक्छ? नम्बर 2 नि याद गरेर राख्नु। नम्बर 1 मा सोद्धाखेरि के हो? संसारको सबसे राम्रो सम्पत्ति के हो नि? त्यसरी अहिले के भन्छ कि के गरेर सुख पाउन सक्छ, कस्तो सुख पाउन सक्छ? सुख शान्ति, धन दौलत। संसारमा धन दौलत पायो भने पनि सुख शान्ति पाउँछ। मलाई कस्तो सोध्दा मेरो दोकानमा बिक्री भएको भयो भने सुख शान्ति लाग्छ, पैसा कसैको कसै सुख शान्ति लाग्छ। मलाई जो चिज मन परेको थियो त्यो भएन सुख शान्ति लाग्छ, मान्छे त्यो भन्छन् होला। यसको विषयमा बुद्ध भगवान्ले दिनुभएको उत्तर मान्छेसित फरक गरेको छ। तर मान्छेको विचारमा त आफूलाई जो इच्छा भएको हुन्छ त्यो जिनिस पायो भने सुख मिल्छ भनेर सोच्छन्। भगवान दिनुभएको के दिनुभएको छ भने प्रश्न सोद्धाखेरि किं सुचिनो सुख मावहति भन्दाखेरि धम्मो सुचिनो सुख मावहति। बुद्ध दिनुभएको उत्तर धम्मो सुचिनो सुख मावहति, धर्मलाई पालन गर्यो भने सुख पाउँछ। के को सुख पाउँछ? ल त्यसो अर्थ बुझ्नुपर्छ, पर्दैन? पर्छ। किन धर्म बुझेको के गर्छ? धर्मलाई पालन गरेर सुख पाउँछ। त्यसो कस्तो धर्म, के धर्म, कहाँ हो, के हो, त्यो बुझ्नु चाहियो भने धर्म भन्ने चिज के हो त भन्दाखेरि यसै विषयमा लिएर हाम्रो ग्रन्थमा कुशल कर्मपथ भन्ने छ। कुशल कर्मपथ भनेको जिनिस कुशल कर्म गर्नु। त्यो कुशल कर्ममा कुशल कर्मपथलाई अर्को भाषाले दिएको छ। त्यो चाहिँ के हो भन्दाखेरि सुचरित्र, 10 सुचरित्र भन्छ। बर्मा भाषामा तुजयाई सेवा भन्छ। जयाई भनेको चरित्र हो, सु भनेको राम्रो हो। राम्रो चरित्र 10 प्रकारका हुन्छन्, त्यसलाई पालन गर्नु हो, त्यो धर्म हो। त्यसो भने सुचरित्र के के हुन्छ त भन्यो भने मान्छेहरूले त्यसलाई सुरुमा भन्दै मान्छेले कति किसिमको काम गर्छन् त? ला, थुप्रै। मान्छेहरूले 3 किसिमको काम गर्छ, काया कर्म, वचन कर्म, मनोकर्म। अघि ओकासा भन्यो होइन, ल यही त भन्छ त। काया कर्म, फेरि भन, कर्म भनेको चाहिँ काम, यसलाई इङ्ग्लिसमा एक्सन भन्छ। काया कर्म भन्दाखेरि फिजिकल एक्सन, कसले बडीली एक्सन पनि भन्छ, शरीरले काम गर्नु।
त्यो शरीरले गर्ने खालको एक्सन, जो शरीरले गरेको कर्म कति किसिमको हुन्छ त भने तीन किसिमको नै तीन किसिमको। त्यसो भने अनि काय कर्मसँग के आउँछ? वचन कर्म। वचन कर्मले भन्छ भर्बल एक्सन भन्छ। भर्बल एक्सन भन्नाले मुखले बोल्नु। यो बोल्नेका चार प्रकार हुन्छ, चार किसिमको बोल्छ। कति हुन्छ? चार किसिमको बोल्छ है। अर्को मनोकर्म, मेन्टल एक्सन। मेन्टल एक्सनले तीन किसिमको हुन्छ। कति हो? मिलाउन कति भयो? 10 लाख। भुल्यो क्या? काय कर्म कति? तिनवटा। वचन कर्मको, मनोकर्मको मिलाउन 10वटा। 10वटामा सबसे पहिला काय कर्म नजाउँ, मनोकर्म पहिला ल। मनोकर्ममा मनो सुचित्र कर्म, मनो तुजियाइ मनो सुचित्र, सुचरित्र, मनको सुचरित्र राख्नु, त्यसलाई मनलाई राम्रो आदत बसाउनु भनेको बुझ्ने गरी भने यो त अर्को तरिकाले संस्कृत पाली गरेर हुन्छ, बुझ्ने गरी भने मनलाई के हो? राम्रो आदत बसाउनु। त्यसो भने कस्तो आदत बसाइन्छ त भन्यो भने मनमा अर्काको सामान मेरो होस् भनेर लोभ नगर्नु रे। त्यसलाई के भन्छ? अनभिज्ञा भन्छ। अनभिज्ञा, अनभिज्ञा भनेको अर्काको धन सम्पत्तिको माथि गएर आश राख्नु, जल्नु, लोभ गर्नु, जल्ने कि त उसकोमा छ मेरोमा त्यही त। आज यो त आफ्नो भएर हो कि नभएर हो? नभएर, आफ्नो नभएर अर्कोमा छैन उसकोमा छ भन्दा के हुन्छ त? आरिस हुन्छ। आरिस भने आनन्द ठन्डा हुन्छ, के हुन्छ? जल्छ नि। तर आरिस गर्ने ऊ जल्छ, त्यो आरिस खाने मान्छे जल्छ थाहा पनि हुन्न, मलाई को जल्छ जल्छ, कसले आरिस थाहा पनि हुन्न, आफै आफू जलिरहेको हुन्छ। यही हो, त्यो नगर्नु रे। त्यो भनेको आरिस जलिरहेको चिज देखिन्छ र? ल हामीहरू धर्मप्रेमी उपासक उपासिका कसो तपाईँ आरिस गर्नुहुन्छ र? आवाज अगर त्यो आदत बसेछ भने पनि त्यो आदत के गर्नु त? सुधार्नु, सुधार्नुपर्छ। त्यस कारण आज धर्म सुनेको कारण यही हो। मेरो मनमा के छ, म आफूले के बनिदिनु पर्दछ, त्यसलाई आफू सुधार्नु हो। धर्म सुन्ने कारण नै हो। अब धर्म सुन्ने के पनि गर्न सक्ने बेकार हो। जति ध्यान बस्छ नि, हो कि होइन? ए कति शील पालन गर्छन्, ध्यान कति गर्छन्, मलाई सुधार्ने कोसिस गर्दै गर्दैन, हो कि होइन? त्यो व्यक्ति ध्यान बस्छ जल्नु थालिहाल्छ, मैत्री भावना गर्नु हुन सक्दैन। जति संसारमा भए जतिका प्राणीहरू सुख शान्ति रहोस् नि, देवी त सबै सुख शान्ति रहोस्, तर त्यो मूर्तिलाई चाहिँ नहोस्, हेर्ने मात्र देख्दै रिस उठिहाल्छ। के हुन्छ त? आरिस आफूमा जलिरहेको, त्यो जलिरहेको कसलाई जलाउँछ? आफैलाई जलाउँछ। भन्दाखेरि त्यो आरिस भनेको लोभको चिज हुन्छ, त्योसँग मेरो, उसकोमा मेरो हुन्छ, जति उसको राम्रो छ मेरोमा होस्, त्यसले आफूलाई जलाउँछ, त्यसलाई अनभिज्ञा भन्थ्यो। ध्यान दिनु, त्यसलाई अभिज्ञा भन्छ। अभिज्ञालाई उल्टो फर्कायो भने अनभिज्ञा भन्छ। अभिज्ञा भनेको चाहिँ आरिस गर्नु हो नि, अनभिज्ञा भनेको आरिस नगर्नु हो। त्यसो अभि उसको तकदिरले यति मिलेछ, राम्रो होस्, जे जे होस्, त्यो भावना राख्नु, बल्ल शान्ति हुन्छ। अनभिज्ञा नम्बर 1, मनमा भएको जिनिस। त्यहाँदेखि लिएर अगर त्यो पनि भएन भने के आउँछ त भन्यो भने यति आरिस राख्दा राख्नु नि परवा छैन, तर होइन, जति हेर्नु उति उसको उन्नति हुँदै जान्छ। आफू चाहिँ के हुन्छ त्यो बेलामा त्यसको बिग्रोस् बिग्रोस्, सबै नाश होस्। अब त्यो क्रोध जागेर आयो भने पनि त्यो व्यक्तिकोमा व्यापत भएर आउँछ। व्यापत भन्छ त्यसलाई। के भन्छ? व्यापत, व्यापादा भन्छ। व्यापत भनेको आफू आफ्नो त्यसलाई बिग्रोस् भन्ने मन हुन्छ, त्यसलाई अव्यापत मनले गर्नु रे, ध्यान दिनु रे। अव्यापाद भयो भने बल्ल के हुन्छ भन्दाखेरि त्यो मान्छे दुःख पाओस्, मरिजाओस्, त्यो नाश भएर जाओस् भन्ने भावना, त्यो भावना नगर्नु, त्यो भावना कुरो कुरो ध्यान गर्नु, अव्यापत राख्नु। अघि चाहिँ लोभले जलेको छ है, जति लोभले जलेको उसको त माथि चढेको चढेको त्यहाँदेखि त रिस उठ्छ हो कि होइन? त्यहाँ के हुन्छ, भावना के हुन्छ त बिग्रोस्, त्यो मरोस्, यो एउटा होस्। के हुन्छ त्यो बेलामा? अव्यापाद, अभिजात, अभिजात व्यापाद मिश्र आउँछ। पहिला त रिस उठेको त्यो बेलामा उसको आलस मात्रै थियो, लोभ मात्रै थियो। त्यसको पछि के भएर आउँछ भन्दाखेरि त उसमा पिर पर आउँछ, आफू जलन थाल्छ त्यो बेलामा। तर अव्यापत मन राख्नु रे। जति कमाएको छ, जति राम्रो खोजेको छ, त्यो हमेसा दीर्घ लिएर आओस् भन्नु रे, त्यो भावना राख्नु। मनमा, मनोकर्ममा भन्ने भावना कतिवटा? चारवटा बताउनु नि त्यो त। कतिवटा? तिनवटा नि। एउटा चाहिँ अनभिज्ञा, आरिस नगर्नु। सजिलो के हो? आरिस नगर्नु। अर्को चाहिँ के हो? रिस नगर्नु। रिसले के हुन्छ? बिग्रोस् भन्छ नि, झापाती बक्सिदिउँ भन्दै भन्छ। के हो? रिसले त्यसलाई बिगारेको त अब बक्सिङ दियो, झापा दियो त बिगारेको त हो। त्यसो बिगार्ने भावनाबाट त्यो भावना नहोस्। त्यहाँदेखि लिएर नै के भएर आउँछ त भन्दाखेरि मनोसूत्रीमा आफूको अर्काको देश, अर्काको सामानलाई आफ्नो होस्, मेरै होस् भन्ने एउटा भावनाहरू आउँछ। त्यसै नै उनीहरूकोमा यो बिग्रोस् भन्ने एउटा भावनाहरू आउँछ। नम्बर 3 चाहिँ के हुन्छ भन्दाखेरि कर्म र कर्मको फललाई विश्वास गर्दैन। नम्बर 3 चाहिँ के हो? त्यसलाई के भन्छ भन्दाखेरि मिथ्या दृष्टि भन्छ। के भन्छ? मिथ्या दृष्टि। के भन्छ? सम्यक दृष्टिमा ल्याउनु। त्यो आफूको मनको भावनालाई सुधार्ने, आरिस नगर्नु, क्रोध नगर्नु, सम्यक दृष्टिमा ल्याउनु। त्यो पनि कर्म र कर्मको फललाई विश्वास गर्नु। त्यो तिनवटा हो भने पहिला भने बल पेन र किताब लाउनु भने अंश लिनु त्यो दुई लेखेर राखिराख्नु, हमेसा रोक्नु, त्यसलाई गएकोलाई पनि हमेसा सेयर गर्ने। यो भन्दाखेरि त्यो भनिन्छ अघि नै आरिस नगर्नु, रिस नगर्नु, कर्म र कर्मको फललाई विश्वास गर्नु। यसको मैले अब पालीमा नभनौँ, अर्थ मात्रै भन्नु। त्यो मनोमा मनोकर्ममा भएको सुचरित्र, आफूको मनलाई सुधार्नु, आफू मनलाई यसैमा ल्याउनु रे। त्यो भएछ भने के हुन्छ त? त्यो व्यक्तिकोमा मनमा शान्ति हुन्छ कि हुँदैन? शान्ति हुन्छ। अब कर्म र कर्मको फललाई विश्वास गरेपछि त यसलाई के दुःख छ? के दुःख पर्दैन। कर्म र कर्मको फल विश्वास गरिसक्यो भने पनि रे उसको कर्म त उयो भइरहेको छ, म के आरिस गर्ने? कर्म विश्वास गर्ने बित्तिकै नै अघि नै आरिसलाई हटाउन सक्छ। कोही भन्छन् होला, भन्दैछु म बुद्ध अवलम्बी, म कर्म र कर्मको फललाई विश्वास गर्छु, तर अर्कालाई आरिस पनि गर्छु, रिस पनि राख्छु भने के भयो त? उसले अघि जति भनेको थियो त्यो हो कि हो होइन, राइट अर रङ, त्यति मात्र हो। अघि र पछिको बात मिल्यो कि मिलेन? मिलेन। सम्झेर राख्नुहोस् कि म बुद्ध अवलम्बी, बुद्ध धर्म मान्ने, हुनुपर्छ मात्रै छ, हो कि होइन? दिन रात मेहनत गर्छ। यहाँ 11 बजे 12 बजीसम्म हुनुपर्छ नि, यहाँ फेरि कति मेहनत गर्छ थाहा पाइन्छ। म यो कुरो बर्मा देशमा भन्दा सबै अचम्म भयो, हो होइन नि, मेरो विषयलाई देखिन्छ। तर यति मेहनत गर्दा पनि सबै मार्क्स हुन्छ र? मार्क्स हुन्न, के कारण हो भगवान् भनेर सोद्धाखेरि भगवान्ले एउटै उत्तर दिनुहुन्छ, आरिसले गर्दा। के कारणले हो? सही है। त त्यसो भने त उहाँ धर्म उपवास गर्छ, आज गर्छ र? गर्दैन, तमासा गरिरहेछ। आरिस भनेको जिनिसले थाहा हुन्न, थाहा हुन्छ र? अब भन्दैछ हामी कहिले आरिस गर्दैनौँ भन्नेहरू मात्रै हुन्छ त्यहाँ संसार। जब तक कुराकानी निस्क्यो कि त अर्काको नराम्रो मात्रै भन्छ, फेरि आफ्नो चाहिँ राम्रो मात्रै हुन्छ। भन्छ नि, what are you talking about? ए के कुराकानी गर्दैछौ हो? अर्काको नराम्रो आफ्नो राम्रो। त्यति माने अर्काको नराम्रो भन्ने बित्तिकै के कस्तो भावनाले गर्दैछ त? आरिसको भावना। के भावनाले हो? उसको मात्रै आज के हो यो? छेउको पहिलेको खाने थिएन, अहिले बिल्डिङबाट बिल्डिङमा मोटरमा कुदिरहेछ। अघिको दोकान बताएर पछि के गर्छु, तर माफिया हो बोलाएर आफूलाई थाहा पनि छैन के होइन, अन्त दुन्दै आरिस गरिहाल्छ। ऊ त्यो आरिसको मनले गर्दाखेरि उसलाई उन्नतिमा लागि जान सक्दैन। कर्म र कर्मफल। भगवान्ले ए यो त गरिबै होस् भन्नुभएको छ, देवी देवताले यो त मरिजाओस्, गरिब होस्, दुःख पाओस् पो भन्छन्। कुन देवी देवताले पनि भन्नु, कुन भगवान्ले भनेको छैन। आफ्नो कर्मले नै हो। सही यति मेहनत गरेर पनि म उन्नति भएन भने पनि मेरो मनमा के छ? आरिस छ। त्यसो भने त्यसलाई के गर्ने? हटाउने, हटाउने प्रयास लगाउने। आज धर्म सुनेको कारण यही हो। यसकै सिलसिलामा लिएर आज मेरो अहिले बकवास जीवन धारण गरेको 28 वर्ष भयो, अहिले 29 वर्षमा लागेको छ। अर्को वर्ष 30, 29 वर्ष 30मा पुगिन्छ। यति बर्बासमा जति जनताहरू भेटेर आइयो, भनेदेखि आरिस नगर्ने मान्छे देख्नुभएको छ र प्रश्न तिमीले सोधेछौ भने देखेछु भनेर भन्न सक्छु, तर बहुत कम्ती छ। हात गिन्ती गरी 5वटा सक्दैन जस्तो लाग्छ। तर त्यो आरिस नगर्ने व्यक्ति चाहिँ बहुत कम्ती, तर आरिस गरे तापनि बहुत कम्ती, धेरै जसो नगर्ने व्यक्ति। तर उनीको जीवनमा हेर्नु कति शान्ति देखिन्छ, भरिपूर्ण भरि सुख शान्ति भरिपूर्ण नै देखिन्छ। त्यस्तो व्यक्ति बहुत कम देखिन्छ। त्यही भएर आरिसलाई छोड्नु भनेको चिज हो रहेछ भनेर त्यहाँ पनि देखियो। त्यही भएर आफूले के गर्छ, यो सकेसम्म यो मनलाई हामीले हटाउनुपर्छ। त्यही गरेर आफ्नो मनमा शान्ति मिलाइरहेछौँ। यो आज भावना हामीले पनि पालन गर्छौँ। तपाईँलाई पनि आज मैले यही सेयर गर्दैछु। एउटा भने त्यसो भने मनोकर्ममा तिनवटा, मनदेखि अब माथि चढ वचन कर्ममा चढ। वचन कर्ममा चढेर जाँदाखेरि के आउँछ त भन्दाखेरि यही मुखले शरीरमा नै टाउको छ, कान, आँखा, नाक, हात, खुट्टा, यो मुखलाई मात्रै छोड्ने त कति धेरै छ। तर यो शरीरले काम गर्ने तिनवटा मात्रै छ। मुखले चाहिँ कतिवटा अरे? एउटा हो छ। बर्मामा भनाइ छ, लेज्जाउ चिरे नौजाउ तेरे। सकिलो हातले के हुन्छ अरे? फुट्टो मात्रै मार्न सक्छ अरे, ने लडाउन मात्रै सक्छ, घायल बनाउन सक्छ, तर वचनले गर्दा के हुन्छ? प्राणै दिनुपर्छ अरे। यो वचन बहुत दुःख दिन्छ, सुख पनि काम यही नै हो। आज मैले त्यति यहाँ बसिरहेको शरीर, तर गोर्खाली के भन्छ? चुक्लिहाल्छ। यहाँको बात उहाँ, उहाँको बात यहाँ, हो कि होइन? ए यहाँ ल्याएर राम्रो भन्छ त, राम्रो ल्याउँदैन, राम्रो बात ओसार्नु नि है, नराम्रो बात ओसार्नु, राम्रो कुरा ओसार्दैन, नराम्रो कुरा ओसार्दैन। ए यस्तो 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 ए हो, फेरि यता लान्छ। कहिले त्यो सोच दिक्कै लाग्ने रहेछ। हाम्रो पनि आउँछ भन्ने यस्तो कस्तो ए अचम्म लाग्छ मलाई। सचमा राम्रो कुरो ल्याउनु नि, नराम्रो कुरा पनि हुन्छ भन्नु, तर पनि कारण कार्य मिलाएर उसको लागि दुःख पाउने त बात कुरा नगर्नु। अब यो नराम्रो भएको छ भने त्यसलाई हामीले कसरी सुधार्ने त भन्ने उद्देश्य लिएर कुरा गर्नु हो। तर त्यसरी गर्दैनौँ। अर्का बिग्रेकोमा दुःख पाएकोमा खुसी मनाएर बात गर्छौँ। त्यही भएर मिलमिलाप भएको बिचमा पनि के त्रुटि भएर जान्छ। बिचमा त्यसरी त्रुटि हाल्ने काम नगर्नु रे। त्यो एकजना एकजना प्रेम बढाउने बात गर्ने हो। त्यसो गऱ्यो भने नम्बर 1मा के हुन्छ? सत्य बोल्नु, प्रेम बढाउने काम बात बोल्नु। है, नम्बर 3मा चाहिँ के हुन्छ त भन्दाखेरि कडा नबोल्नु रे। जस्तो कि गाली दिने बोली बच्चालाई नगर्नु रे। त्यसो भने कसरी बोल्नु त? ठाई जस्तो बोल्छ त्यस्तै बोल्नु। ठाईको भाषा बोल्दाखेरि खा र खा जग्गा बनाउनुहुन्छ, हो कि होइन? नम्रता बोल्नु, मिठो बोल्नु। म पोहोर साल आउँदाखेरि थाई भाषा सिक्छु भने, अन्त हामीहरूको उहाँ अहिले यहाँ थाई नेपाली सङ्घको अध्यक्षको घर छेउमा बसेको थिएँ, यहाँ दिएको थिएँ। उनीको कान्छी छोरी थियो। उनीको नाम के हो सोद्धाखेरि, तिम्रो नाम के हो त भन्दा बर्मा भाषा जान्दैन, नेपाली त जान्दैन फेरि। हाम्रो अध्यक्षको छोरीलाई त त्यो नाम के हो त त्यो उङ्ग्लिस भाषा सोद्धाखेरि फ्लाई भन्यो। So what's the meaning of fly भन्दाखेरि त ज्याङ भन्यो। नाम पनि थियो, राम्रो थियो। अन्त मैले भने so can you teach me so Thai language भन्यो। त हुन्छ भन्यो। अन्त हुन्छ भने के गर्नु? तर एङ्कानेमा छ नि रे, एङ्काने सिक्नुहुन्छ, एङ्कानेमा सिकाएर खोलेर बतायो, भाग्नु त उनी त। कसरी सिक्नु? बसेर एक दुई दिनमा सिक्नु, अलिअलि गफेर चलाउँदै। अन्त मेरो भन्दैज्यूको पहिले मेरो पढ्नेहरू यहाँ चेला चेलीहरू भनौँ न, उपासक उपासिकाहरू थाई मार्कामा लेखेको थिएँ। कसरी बेच्दाखेरि त्यस्तै कुराकानी चल्दाखेरि उनीले के भन्यो, भन्दैज्यू थाई भाषा सजिलै छ। ए हो र? एउटै मात्रै जान्नुपर्छ। के जान्नुपर्छ त भने एउटा भाषालाई चाहिँ होसियार गर्नुहोस्, लवास कसो गर्नु? कान्छी बुढीको आवाज निकाल सबै जान्छ अलिकति। बुझिनँ मैले त। कान्छी बुढी कान्छी के भनेको कान्छी बुढी? कान्छी बुढी भन्दैछु पकाएर बात गर्नुपर्छ नि। बुढा त पकाएर बात गर्नु, त्यही भएर के हुन्छ, कान्छी बुढीको लवास निकाल थाई भाषा जानियो अरे। ए उसले उपमा दिने सबै सोच्दा अँ होला पनि, तर जो हुन्छ भाषामा यति हुन्छ कि पहिला नेपालको होस् बाहिरको जो होस्, यहाँ अहिले मसँग आउने भन्दैज्यूको सब कुकुर नयाँ आउनु, यहाँको बोली यस्तो मिठो लाग्थ्यो सुन्ने बित्तिकै, बुझाउँदा बुझिन्न तर पनि के हो सुन्दाखेरि रसिलो लाग्छ, मिठो लाग्छ अरे। त्यही नै हो कि बोली वचन हो होसियार हुनुपर्छ। गाली दियो हामीले नानी कोही बेला केटा आफ्नै छोराछोरीलाई सम्झाउँदाखेरि गाली गरिन्छ, कहिले पिटिन्छ, सकेसम्म त्यो काम नगर्नु। किन भन्दा मैले विचार गर्दै आएँ, हामी केटाकेटी पढाउँछु, अहिले नेपाली पढाइन्छ, मैले गुरुमालाई सकेसम्म नपिट्नु भनेको छु मैले। किन भन्यो भने आज बस्ने रहेछ। आज तपाईँहरू यहाँ पनि यहाँ परिवार यहाँ उपासक उपासिका हुनु होला, बचपनमा त निकै पिटाइ खाएकोहरू नि, मिठाई भन्दा पिटाइ धेरै खाएकोहरू छन् होला। त्यो व्यक्ति जब तक ठुलो भएर उमेर आउँछ नि, उनीहरूको छोराछोरी त्यति केटाकेटी देख्यो भने के हुन्छ, सम्झाउनु भएर पिट्नुपर्छ भनेर उसको दिमाग बुझिरहेको हुन्छ। यही हो हामीलाई दिएको अंश राम्रो हो के हो? राम्रो हो र? राम्रो होइन किन हो? हामी दिमाग हाल्दै चाहिँ पिट्यो भने बल्ल सुध्रिन्छ भनेर। अब 4 के हुन्छ भन्दाखेरि चाहिँ त हित हुने, कल्याण हुने वचनहरू बोल्नु रे। एकजना हित हुने जस्तो सबैलाई राम्रो हुने बोलीहरू बोल्नु रे। नम्बर 4 सक्यो नि, झुट नबोल्नु, सत्य बोल्नु। नम्बर 2 चाहिँ के हो? प्रेम गर्ने कुराहरू बोल्नु। नम्बर 3 चाहिँ के हुन्छ? मिठो बोल्नु। नम्बर 4 चाहिँ कल्याण हुने, हित हुने कुराहरू बोल्नु रे। त्यो वचन बोल्दै गयो भने के हुन्छ त? शान्ति मिलिजान्छ। अघि सुख मिल्छ। सुख शान्ति कसरी मिल्छ? प्रश्न आएको थियो नि, लोकमा के गरियो भने सुख शान्ति मिल्छ त? सुख मिल्नुको लागि नै हो कि यो बोल्यो भने अगर सत्य बोल्छ मन पर्दैन? तपाईँलाई ठगेर भन्नु मनपर्छ कि सत्य बोल्नु मनपर्छ? अनि कतामा त ठगेको नि मनपर्छ भनिसक्नु भन्नु, सत्य बोलेको मनपर्छ, मैले चाहिँ ठगौँला नि, मैले चाहिँ असत्य बोल्छु, तिमीले चाहिँ सत्य बोल। संसारमा आफूले सत्य जति बोल्नु सबैलाई रुचि हुन्छ, सत्य कहिले मिल्दैन है। त्यस्तै नै मान्छेहरू के गर्छ भने धेरै जसो सत्य बोल्नु डराउँछ, को को चुप लागेर बस्छ। त्यसै होइन, सत्यलाई पालन गर्नु। त्यो वचनले नै मान्छेको मित्रता बढ्छ भने यसको अर्थ धेरै हुन्छ। यसलाई एकछिन टुङ्गाएर आखिरमा फेरि जाउँ हामीहरू। वचन कर्म सक्यो भने के आउँछ त? काया कर्म। फिजिकल एक्सन तिनवटा हुन्छ। फिजिकल एक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि अघि नै सिकिसकेको छ। नम्बर 1 के हो? पाणातिपाता वेरं समादियामि, प्राण हिंसा नगर्नु। काया कर्मले प्राण हिंसा नगर्नु। यसलाई याद गर्नु सजिलो छ नि। हिंसा नगर्नु, अर्काको हत्या नगर्नु। त्यसो नै हत्या नगर्नु भने अर्कामा सबैमाथि प्रेम राख्नु भनेको त्यो काया कर्म शरीरले मार्नुपर्छ, मनले मार्नुपर्छ र मोर्छ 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 त्यस्तो हिङ गर्छ त को पनि गर्दैन। किन अहिले आरिस लिएर रिस लिएर सबै मारिसकेका हुन्छ। त्यो पनि गर्नु, म पनि गर्नु। अब मैले मनले उसलाई मार्न सक्छु भने उसले पनि मलाई के मार्छ र? मलाई मार्छ हुन्न हुन्न। त्यही भएर के हो, प्राण हिंसा भनेको जिनिस कहाँ जान्छ? काया कर्मबाट अलग जान्छ। त्यहाँबाट नम्बर 2, चोरी काम नगर्नु, अदिन्नादान। अब तपाईँहरूको सामान अर्का चोरेर ल्याउनु खुसी लाग्छ? यहाँ छ कि मेरो सामान अर्का चोरेर लग्यो, कति खुसी लाग्यो, पार्टी दिने मान्छे छ कि? मेरो घरमा हिजो डाका लाग्यो, चोरहरू लग्यो, खुसी को पनि हुन्न। यसै नै सम्झिनु कि मैले उसको सामान लिएछु, उसको मनमा के हालत होला, कस्तो फिल भएको छ, त्यो भावना राखेर अदिन्नादाना चोरी काम नगर्नु, फर्किनु। नम्बर 3, कामेसु मिथ्याचार, व्यभिचार नगर्नु। व्यभिचार भन्दैमा आफ्नो अर्काको छोरी बहिनी चेलीबेटीहरूमाथि व्यभिचार नगर्नु, जस्तो कि सत्य बोल्नु। आज जमानामा रेप नगर्नु। तर रेप गर्ने के हुन्छ, कोहीले भने तापनि यस्तो विषयमा लिएर कोहीले गइरहेछ। पुरुष जातिहरू, स्त्री जातिहरू, घरबार भइसकेका व्यक्तिहरू सकेसम्म आफू घरबारमाथि सत्य राख्नु। त्यही हो कामेसु मिथ्याचारा वेरं समादियामि। यो शरीरले पाप गरिन्छ, यो चरित्र गरिन्छ, अर्को बाहिर गइन्छ नि घरमा जल्नु थाल्छ, प्राण हिंसा गरिन्छ, आफ्नो घरमै जल्नु थाल्छ, आफ्नो मुखमा जल्नु थाल्छ। एक दिन एक बार फेरि त्यो देख्न आउन थाल्छ। काय कर्मको तिनवटा, वचन कर्मको, मनोकर्मको सबैजना योहरू नै हो रे कुशल कर्मपथ। कुशल कर्मपथ भनिन्छ। यसलाई नै सुचरित्र, 10 सुचरित्र पनि भनिन्छ। यसलाई नै हो कि आफू हामीहरूको कठिन कर्मलाई सुधार्ने भनेको भनिन्छ। सुधार अगर हामीले यसलाई राम्रोतिर लैजाने हो भने पनि सुख शान्ति मिल्न सक्छ। यस सिलसिलामा नै हामीले के भनिन्छ भन्दाखेरि अघि नै वचनमा भनेको थिएँ, एकजना एकजनामा कुनै त्रुटि भएछ भने मिलाउने कोसिस गर्नु। मैले यही भने, अब पुर्सा आउँदाखेरि यही फुकेटमा मन्दिरमा त्यहाँनिर नियुक्त पनि थियो, शान्ति भवन पनि त्यहाँ छ भनेर गइएको थियो। त्यहाँ बुद्ध धर्म प्रचार गरियो, त्यहाँ बुद्धको देशना सुनाए, राम्रो प्रचार भयो। अन्त फेरि छुटिरहेको थियो, मिलाउनु मैले कोसिस गर्दैछु। आज पनि हाम्रो काम यही हो, हामी एकजना प्रेमलाई त्रुटि गर्नु काम कर्म होइन, अनि मिलाउने काम त लाग्ने हो। धर्म मिलेन, मिले नमिले तापनि हामीहरू नेपाली हौँ, त्यो हामीहरू बिर्सेर हुन्न। आज म विश्व धारण गर्दैछु, बर्मामा जन्मेको, बर्माको कुरा खान्छु, बर्मा बोली पनि बोल्छु। आज खाएको छु, खाएको कुरा खाँदैछु, खाए बोली त जान्दिनँ, बोलेको छुइनँ। तर पनि म जस्तो रूप लिए जुन जग्गा पुगे तापनि म नेपाली हो, होइन? तिमीहरू के हो त? अहिले हिन्दू धर्म मानेको छ, तर हिन्दू धर्म मानिराखे तापनि मन्दिरमा जाँदा कायम जे जस्तो गरौँ, उनी पनि के हो त? नेपाली नै हो, बोली मिलिरहेको छ। अब हामीहरू एकजनामा एक मतमा राख्न सकेनौँ भन्यो भने हामीहरू कहिले पनि लड्न सक्दैनौँ। जातीयकोमा हामी मिल्न सक्छौँ, धर्म कसको कसको विश्वास जसो विश्वास गर्छ, यो त स्वतन्त्र कुरा हो। बुद्ध भगवानले कहिले पनि तिम्रो धर्म यस्तो उसको धर्म यस्तो कहिले भन्नु भएन। स्वयं बुद्ध भगवानले धर्म मात्रै प्रचार गर्नुभयो, धर्मको जित बताउनुभयो। आज संसारमा बुद्ध धर्मको जित एउटै छ, त्यो के हो भन्दाखेरि कहिले पनि धर्मको स्वार्थी धर्म होइन बुद्ध धर्म, कडाकडीको धर्म होइन, भगवानले बताउनुभएको धर्म के मध्यम मार्ग हो। त्यो मध्यमलाई कहिले नबिर्सिनु। त्यही भएर जति धर्म जाने तापनि, जति त्रिपिटक पढे तापनि आखिर कहाँ गएर टुङ्गिन्छ भने धर्मचक्रमा गएर टुङ्गिन्छ। बुद्ध भगवानले देशना दिनुभएको धर्मचक्रमा मध्यम मार्गमा लेख्नु, मध्यमा प्रतिपदा, है मध्यममा रहनुपर्छ। मध्यममा अटल भएको व्यक्ति कता पनि जाँदैन, दाहिने पनि होइन बायाँ पनि होइन, सबैलाई बराबर नजर देख्छ। त्यही भएर हामी धर्मलाई अपनाइसक्यौँ नि मनमा शान्ति हुन्छ, सबैलाई बराबर देखिन्छ। आज यहाँ धर्म सुन्नेहरूलाई कस्तो लाग्छ भने धर्मको खाँचो, धर्मको प्यास छ, धर्म भनेको के होला नि भनेर खोजी तलासी आएका व्यक्तिहरू जस्तो लागेर मलाई अति खुसी लाग्छ। त्यसैले धर्म नजाने व्यक्तिहरूले नेपालीहरू देखेछ भन्यो भने हाम्रै नेपाली त रहेछ भनेर प्रेमको नजरले मैले हेर्छु। त्यसै भएर मैले जति सुन्नु इच्छा छ भने हे धर्मलाई भिक्षु भन्छु। म अर्को धर्मको त प्रचार गर्दिनँ, तर यसलाई लिएर नै कोही हुन्छ, यसलाई लिएर नै कोही कोही व्यक्तिहरू आपसमा के ठुलो सानो कुरा ठुलो बनाएर के हुन्छ, पाप लेखेका व्यक्तिहरू हुन्छन्। त्यतातिर लाग्ने होइन, सबै हामीहरू मिलमिलापतिर लाग्ने हो। त्यसो गर्दा भने हाम्रो प्रेम बढाउनुहुन्छ। अघि नै एकजना मिलमिला हुनलाई मिलाइदिनु बल्ल के हुन्छ, सुख शान्ति मिल्छ। के हुन्छ? भगवान्ले त यही दिनुभयो कसलाई? आलवक राक्षसलाई। त्यहाँदेखि लिएर अरे यो भनेको छ कि धर्मलाई पालन गर्नु, सुख शान्ति पाउनको लागि के गर्नु? धर्म भनेको अघि नै 10वटा सुचरित्र। त्यसै श्री लिएर अरे के के हुन्छ त भन्यो भने हामीहरूको लोभलाई हटाउनु, क्रोध हटाउनु, अन्त के हुन्छ? कर्म र कर्मफलमा विश्वास गर्नु। यो मिलेर हामीलाई के गरिन्छ त? सुख शान्ति दिलाउँछ। अग्नि सुनेर हामीले केही पनि पाउन सक्दैनौँ। त्यसैले गर्दा धर्म भनेको यति मात्रै होइन, अन्तिम एउटा छ, त्यो के हो भन्दाखेरि धर्म भनेको चाहिँ दान, शील, भावना पनि हो। दान गर्नु, दानको पुण्य गर्नु, शील पालन गर्नु, समथ विपश्यनाको ध्यान गर्नु। यो गर्यो भने के हो भन्दाखेरि शान्ति मिल्न सक्छ। उपमा तपाईँलाई कहिले अति भोक लागेको बेला होला, प्यास लागेको बेला होला, त्यो बेलामा खाँदा पिउँदाखेरि दिन्छु हुन्न? खुसी लाग्छ लाग्छ नि? ओके। त्यस्तो कि मैले जबरजस्त चाहिँ यहाँको तुङ्गाको छोराले मलाई कस्तो भन्यो, मलाई कोर्सामा चकाइदिएको थियो, यो फुकेटमा हो। बर्माले सुन्दाखेरि के भने मलाई तुङ्गा बनाइदिउ न हो। बर्माले भन्छ नि you America feel भन्छ कि त्यो युलाई अमेरिका फिल के हुन्छ र जुन गाई गोरु देख्यो उही उही मलाई खिला कि खिला भन्छ अरे। मलाई पोर्सा तपाईँले यो तुङ्गा चकाइदिएको र देवीमा जुन उपास गर्छ ठाउँबाट फर्केर आयो भने तिम्रो तुङ्गा पकाउनु जाँदैछ सुझाइदिन्छ। गर्दाखेरि जो हुन्छ आफूकोमा इच्छा लागेको हुन्छ, खाना बनाउन खुसी लाग्छ, तर एकजना व्यक्ति एकदम भोक लागिरहेको नि 6-7 दिन होला भोकैमा छ, खाना भएको व्यक्ति देख्दाखेरि दया लाग्छ लाग्दैन? अब तिमीहरूकोमा हातमा, तपाईँको हातमा पनि खिलाउनु पनि रेडी छ भने के हुन्छ? खिलाइन्छ नि। ऊ गजबले खाएको देख्दाखेरि के हुन्छ? हिजो खाएको जिनिस आज याद छ? आज दिउँसो के तरकारी खायो त भने सोझा पर्छ, भ्याइयो भुल्यो। हिजो त भने अस्ति चाहिँ गएको हप्तामा गएको सञ्चरमा के तरकारी खाइएको थियो भने सोध्यो भने याद छ? आफूले कसरी याद छैन, भुलिन्छ नि। तर एक दिन एक पालमा भोकी प्यासीलाई खिलाएको चिज, आफूले खुसी मानेको चिज, प्रीति भन्छ त्यसलाई, खुसी होइन। के भन्छ? प्रीति भन्छ त्यसलाई भन्छ। प्रीति भन्छ। प्रीति मनमा गत लागेर प्रीति भएको भने कति मैले उसलाई खिलाउन पाएँ नि, उसको भोक उसको प्यासा मेटाउन सके, त्यो प्रीति कहिले पनि मेटेर जाँदैन। त्यही भएर दान भनेको चिज गरिसकेको बादमा मेटेर जान्छ। त्यो प्रभाव आउने गर्दाखेरि आउने जुनी जुनी जुनीसम्म पनि त्यसको प्रभावले सुख शान्ति दिन्छ। त्यही भएर दान भन्ने धर्मले हामीलाई के दिन्छ? सुख शान्ति दिन्छ। लिनेमा कि दिनेमा? दिनेमा हो। त्यही भएर दान गर्नु कहिले नबिर्सिनु। नम्बर दुईमा शील पालन गर्नु, शील पालन गर्दै जानु। शीलले गर्दा के हुन्छ? आफ्नो त्यो गर्दिन छोड्यो भने बरु गरिसक्दाखेरि है आफूलाई त्यो सम्झेर फेरि पिर पर्न आउँछ। अर्कालाई एकजना गाली दिनु, झापा दिनु, सकेको बादमा फेरि के हुन्छ? सन्तोष हुन्छ र? हुँदैन। तर मूर्खलाई सन्तोष हुन्छ। अधर्मी के भन्छ? अधर्मीलाई, धर्म पालन गर्ने व्यक्तिलाई मैले त्यसलाई त यस्तो भनेर आएको छु, ए मैले भन्ने भन्दा यस्तो यस्तो यत्रो भएर गएको थियो, यहाँ खुसी बनेर खान्छ। बिचरा कति मन दुखाएर थाहा छैन, याद गर्दैन। मैले भन्नु पाएँ भन्ने, आफू भनेको मान्छे आउँछन्। मैले यस्तो झापा दिएँ नि, मैले के पनि गर्न सकेन। अर्को गर्न सक्ने मान्छे झापा दिन सक्छ र? बक्सिङ दिन सक्छ, कहाँ झापा दिन सक्छ? उसले बक्सिङ दिँदा नि फेरि कसले सक्दैन। यदि याद आउँथ्यो। त्यसै नै पहिले एउटा गाउँमा एकजना मान्छे बजार पुग्दाखेरि बहुत पिसाब लागेको छ उसलाई, टोयलेट देखेन, नदेख्दाखेरि अकता मटर रोकेको हो यसो गाउँमा त नि, यो देशको सहरमा त टोयलेट कता कता छ, अनि त्यो मटरको छेउछेउमा एउटा नयाँ मटर छेउमा गयो त्यहाँ पिसाब गरेछ हेरे। अन्त ठ्याक्कै भनेर आवाज दिँदाखेरि त के हो र, म त छोरा छैन त, अब पिसाब पिसाब गर्यो, के गर्छ के गर्छ के गर्छ भनेर पछि आवाज निकालेर हेरेको मात्रै ऊभन्दा डराएको, ऊभन्दा अल्छी हजुर भनिहाल्यो। ए भनेर कराउँछु भनेर फटाक्कै फर्काउँदै के हो, हेर्दाखेरि त आफू मेरो हेर्नुपर्छ भनेर त कहाँ उता हेर्दा आवाज कहाँ पुग्यो? माथिको आवाज के पुग्यो त? तल पुग्यो। मान्छे मान्छे त्यही हो कि जित्नु पाउँदाखेरि जित लिइसक्नु भन्छ, दबाउनु दबाउनु भन्छ, त्यो भावना राख्नु दिन्छ। त्यहाँदेखि त्यसलाई टपेर नै शील पालन गर्दै जानु, हत्या गर्नु नगर्नु।
त्यो पञ्चशील पालन कमसे कम त्यहाँ पनि भावना गर्दा सुख शान्ति भएर जान्छ। यो भावनाको जिनिस। अब भने शान्ति, सुख शान्ति कहाँदेखि मिल्छ त भने धर्मलाई पालन गरेर मिल्छ। त्यसो भने धर्म भनेको जिनिस फेरि सोध्न आउँछ कि लेख्दैछ, सुन्दै भुलिँदै गइँदैछ, अघि सुन्दै गइछ, पछि भुलिँदै गइँदैछ। धर्ममा मुख्य गरेर भनेको थिएँ सुचरित 10वटालाई मुख्य राख्नु ने, अन्त के गर्नु त दान, शील, भावना गर्नु, यति मिल्छ। ल गर्दाखेरि के त्यो पालनले के मिल्छ? सुख शान्ति मिल्छ। नम्बर कति भयो बस्नुभयो? 1 घन्टा यही हो। ल उता पढेर त घडी हेर्दैछौँ, 1 घन्टा यही हो। 12 बजेर 15 मिनटमा म त आज छिटो भन्छु भनेको थिएँ, त 12 बज्यो, तर फेरिमा अझै मैले 10 मिनट दिन सक्छु।
हुन्छ, 1 घन्टा बढाउँदा नि हुन्छ।
अझ 1 घन्टा त नबढाउनु ल। भोलि मैले देश बेलुका देशमा दिनु छ र बिहान अरू भोजन चाहिँ बिहान गर्नु भनेर, तर भोलि चाहिँ होइन, यता यता दुःखमा पर्दाखेरि पिताजीको नाममा निम्तो भएको छ, हुन्छ नि त भनेर सोधेँ, गरिदिउँला भनेर। अथवा अहिले घरमै निकाल्छ भने गरिदिउँला भने प्राणै चल्छ, के हुन्छ र? तर के हो भन्दाखेरि यो पिरले हामी त दिन आउँदैछौँ, त्यो दिनको दिनमा हामीहरू त्यसको विरुद्धमा त्यो धेरै बात गरेर कामै छैन। बस बस जस्तो इच्छा लाग्छ हामीले जति गर्न सक्छौँ सबैले कुरा गरिदिन्छौँ। त्यसले गर्दा अलिकति समय लिएर जाउँ, अलिकति धेरै त लिन्न। हिजो जति नै भनौँ न, हिजो 12 बजेको थियो, 1 बजी सकाएको थिएँ, त्यति सकायो। नम्बर 3 मा चाहिँ के प्रश्न आउँछ भन्दाखेरि संसारमा सबसे राम्रो रस चाहिँ के रस हो? रसिलो चिज। लोकामा काउजो याता अरे। र सबसे चिजको रसिलो के होला? किंसु साधुतरम रसानाम रे। यसको विषयमा बुद्ध भगवानले उत्तर दिनुहुन्छ कि सत्यम साधुतरम रसानाम। सत्य भन्ने जिनिस नै सबसे चिसो रस हो, सबसे राम्रो रस हो, सबसे मिठो रस हो। त्यसो भने हामी त रस भन्छौँ नि, कुन चाहिँ रस? हामी रस भन्नुला कुखुरा मन पराउँछ, कुखुरा तरकारी सबसे मिठो रसिलो हो कि न? चोचे मन पराउने चोचे मिठो होइन, फलफुल भने फलफुलै मिठो हो कि न? आफ्नो आफ्नो रसिलो भन्छ नि। तर चोचे मन पराउने अब बर्मामा त भन्छ नि आता मालवे तीमा तैये भन्छ नि, हो कि न? ल चोचे मन पराउने मान्छेलाई रोज जे चोचे किन दिन रात हुन्छ? म त कुखुरा कस्तो मनपर्छ, ल रोज जे किन सकिन्छ? रसिलो भन्ने छैन त। जति हामीले खान्छौँ जति रसिलो भन्छौँ त्यो एउटा रसिलो हुन्छ। रसिलो हुन्छ, सत्यमा रसिलो हो, सत्य वचन। के हो? सत्य वचन सबसे मिठो रसिलो हो। कसो त कस्तो थाहा छ? सत्य बोल्ने कि असत्य बोल्ने? सत्य बोल्ने। सत्य बोल्ने छ भने त्यो सत्य हजारौँ खेप बोल्नु अरे अगाडि हो भनेको छ। मिठो जिनिस मलाई पनि आँप यति मनपर्छ, तीमा तैया भनेका छन्, यो खाने मिठो, रोजै किन भातै नखाऊ। के भन्छ त्यो? नाक लाग्न थाल्यो भन्छ, के भन्छ? गल्ती सुन्नु देख्ने बित्तिकै त वाक्य लाग्छ। त्यो के हो? सबसे रसिलो भन्नुहुन्छ र भन्दैन। गर्दाखेरि अब सत्य वचन नै बोली जानेको, आफै जानेको जिनिसले त्यो सत्य बोल्नु, हजारौँ खेप बोल्नु अति खुसी लागिरहेको हुन्छ। त्यो सत्य हो। सत्य वचनले कति समाको उसको शक्ति छ त भन्ने सक्दैन। बुद्ध भगवानको पालामा बुद्ध भगवान पहिला बोधिसत्व बट्टाइ हुँदाखेरि त्यो बेलामा सत्य वचन बोलेको जन्मेको सुरु मात्रै थियो, बढ्दो आएको छ, बढ्नु।
सन्ति पादा अवञ्चना, पादा भनेको पद भनेको पद भनेको खुट्टा, मेरोमा खुट्टा त छ, म हिँड्नु सक्दिनँ रे। सत्य हो कि असत्य हो? सत्य हो नि। त्यसै कारणले माता पिता च मिखन्ता रे। यो पालि अगर वृत्त पाठहरू पूजापाठ गरेर हमेसा पाठ गर्ने मान्छे छ भने यो पालि सबैलाई यो नसुनेको पालि पाठ हो। किनभने 11 वृत्त सूत्रमा वट्ट सूत्र भनेको छ। वट्ट वट्टा भनेको भने वट्ट सूत्र, वट्ट भनेको पालि भनेको सिधै भनेको वट्टाइ भनेको, वट्टाइको पालीमा वट्ट भन्छ, वट्ट भनेको वट्टाइ भनेको एउटै शब्द हो। वट्ट सूत्रमा माता पिता छ निखन्ता, माता पिताले मलाई छोडेर गइसके। त्यस कारणले गर्दाखेरि सूत्र वचनले गर्दाखेरि आगो मेरोमा छल्नु भएको त्यत्रो वनमा जलेको आगो सट्टै घुमेर फर्केर त्यो जग्गा आजसम्म छ भने वचन छ। यो चाहिँ के भन्दा हामीहरूको ज्ञानेश्वर ज्ञानेश्वर तिरगु स्याहार हुनुहुन्छ, स्याहार उनी हामीत्र उनीको विषयमा सुन्नु पाएको थियो। उनी यसै भारत देशमा जाँदाखेरि त्यो वनमा पुग्नुभएको थियो रे। त्यो जग्गामा अझैसम्म हर साल आगो जल्छ, तर त्यो जग्गामा पटक्कै जल्दैन, डल्लो भएर चलेको। भगवान्ले भन्नुभयो सत्य वचनले बोल्यो भने त्यो वचनले कसरी बोल्दा भन्दाखेरि बुद्ध भगवान्को पालामा त्यसै नै बुद्ध भगवान आनन्द भन्ने थियो। यसरी चक्रमा हिँड्दाखेरि त्यो वनमा जलेको एउटा हरियो टाइपको हुन्छ। त्यो आनन्दले सोध्छ कि तथा यो जग्गामा सबै आगो जलेको छ, फुटे टुटाएको भइसक्यो, यो जग्गा चाहिँ नजलेको हरियै छ त किन हो भन्दा बुद्ध भने यो जग्गा कथामा दिनुहुन्छ। पहिला म बट्टा हिँड्दाखेरि यो जग्गामा यस्तो भएको थियो, मैले सत्य वचन बोलेको थिएँ, हजुरले कसरी बोल्नुभयो त भन्दाखेरि त्यसले हो मेरोमा पकेटा छ, म उड्नु सक्दिनँ, मेरोमा खुट्टा छ, दौडिनु सक्दिनँ, म मेरो माता पिताले पनि मलाई त्यागेर गइसक्यो, मलाई छोडेर गइसक्यो, त्यही भएर यो आगो मेरो नलागोस् भन्दा यो गरेको यो जग्गा यो पृथ्वी जब तक रहन्छ कहिले आगो जल्दैन, आगो लाग्दैन। सत्य वचन शक्ति के हुन्छ, जब तक सत्य वचनले पृथ्वी भुइँसम्म रहन्छ। त्यो सत्य वचनले हो। उपासक उपासिकालाई यो तरिका दिन चाहन्छु, तपाईँको जीवनमा सत्य वचन बोल्ने कोसिस गर्नुहोला। मैले पनि हमेसा सत्य वचन बोल्छु, यो सत्य वचन हमेसा सत्य कुरा गर्छु। जमिनलाई छोएर सत्य वचन बोल्नु सक्ने कोसिस गर्नु प्रयास लगाउनुहोला। म बुद्धको धर्मलाई त्यस्तै विचार गर्दै खुसी लाग्छ लाग्दै गर्दाखेरि यो सुनेको थिएँ, पढेको थिएँ, साँच्चीकै दुःख पाउँदाखेरि र अति एउटा साथी दुःख पर्दाखेरि मैले त्यो सत्य वचन बोलेर त्यो दुःखबाट पनि फर्किसकेँ, काट्न सकेको थिएँ। नभए पनि सत्य सत्य सबै विजयमा पनि पुग्न सकेको थिएँ। यो सत्य वचन हो। मलाई त्यही भएर विश्वास लाग्छ। यो भगवान्ले भन्नुभएको छ, सत्य वचनले जित्नु सक्ने चाहिँ केही पनि छैन। त्यो आखिरीमा सत्य वचन कति सत्य छ भन्यो भने बोल्न सकिन्छ नि। कहिले दुःख परेर भगवान् म त भगवान् भोग गर्नु कति अल्छी लाग्छ, कहिले भोगै गर्दिनँ मैले त भनेर बोल्थ्यो सत्य वचन होला हो कि होइन? म त कहिले भोगै गर्दिनँ, भगवान् बत्ती बाल्नु होइन, त्यहाँ फुल चढाउनु के पान चढाउनु के झन्झट लाग्छ, कहिले पनि गर्दिनँ भनेर सत्य वचन बोल्नु त्यो पनि सक्दिनँ भनेको। तर के बोल्नु? सत्य बोल्ने, आइदिन नपकाउने, त्यो सत्य हो। त्यो सत्य भनेको जिनिसले गर्दाखेरि त्यो सबसे रसिलो हुन्छ, संसारको शक्ति पनि हुन्छ। नम्बर 3, त्यसलाई भन्दाखेरि नम्बर 4मा संसारमा सबसे राम्रो जीवित रहनुको चिज के हो भनेको अर्थ हो कि हामीहरूको जीवन कसरी पाल्नु, के काम गर्नु भनेको, के काम गरेर यो जीवनलाई पाल्नु। त्यहाँबाट सजिलो व्यापार गर्नु, काम गर्नु, जो जो विजय हुन्छ यो यति बुझिन्छ। कोहीले चाहिँ व्यापार गर्नु पर्दा, कोही कोही गर्दा सुनको चाँदी।
हिरा मोतीको लुगाको टेलरको कुनै सम्बन्ध छैन। तर बुद्ध भगवानले सूत्र दिनुभयो कसरी संसारमा जीवनलाई पाल्नु त भन्दाखेरि किंसु जीवित माहुसेठम भनेर सोद्धा प्रश्न निकाल्दाखेरि कन्या दिवेन जीवित माहुसेठम। कन्या दिवेन प्रज्ञाले बाँच्नु, आफूको जीवन प्रज्ञालाई मुख्य राख्नु। प्रज्ञा भनेको पिन्या, पन्या, पाली भाषामा पन्या, संस्कृतको कुरा प्रज्ञा। पिन्या, पिन्यालाई दुईटा के छ भने पान्या भनिन्छ। पन्या भने परन्या, दुईटा अर्थ थियो। पन्या भनेको परन्या, प भनेको डिटेल नि, केलाएर उसलाई न्या बुझ्नु, डिटेलको रूपमा बुझ्नु, त्यसलाई भन्छ प्रज्ञा। त्यसरी प्रज्ञाको साथमा बाँच्नु, प्रज्ञाले आफूको जीविका गर्ने, आफूको जीवन पाल्नु। आज तपाईँले व्यापार गर्नुहुन्छ, त्यो पनि एउटा विद्या हो। प्रज्ञाले पढाउने विद्या, विद्याले पाल्नु। किनभने विद्याले पाल्ने व्यक्ति त्यो विद्या आउने जन्मसम्म पुरै जान्छ। त्यो आइक्यू ठुलो हुन्छ, त्यो आइक्यू थोरै हुन्छ। कसो तेज हुन्छ, आइक्यूमा तेज हुन्छ, कोही कम हुन्छ। आइक्यू भनेको जिनिसमा के हुन्छ, को सोच विचारमा तेजिलो हुने व्यक्ति हो। त्यही भएर आफूको जीवनलाई पाल्दा केले पाल्नु? विद्याले पाल्नु। त्यसरी पालिसक्दा के हुन्छ भने संसारमा शान्ति मिल्न सक्छ र आफूको जीवनमा उन्नति मार्गमा लाग्न सक्छ। जस्तो कि तर जीवन पाल्नुको लागि कोहीले सोध्छ कसरी पाल्नु त? भात खाएर पाल्नु, यो पालेकै हो कि को मर्नु खोज्छ र? म त मरिछ भनेको समय म त जिउँदै नै बाँच्नु पाऊँ, जीवनमा जिउन नै काम गर्नु पाऊँ। त्यसो जिउँदो हुनुको लागि के चाहिन्छ भन्दाखेरि विद्याले पाल्नु, भात खान मात्रै होइन। त्यही भएर पन्या जीवे पन्या जीवे जीवित मानुषे बुद्ध विदेशी उपदेश दिनुभयो। त्यही भएर प्रज्ञा भनेको के हो त? यसलाई अलिकति अर्थ खोलौँ। कारण कार्य छुट्याएर बुझ्ने प्रज्ञा भन्छ। के भन्छ? अचाउ अचो तिटाइ अचाउ अकाउ असुदै आउँछ, राम्रो नराम्रो छुट्याएर जान्नु, उसलाई भन्छ प्रज्ञा, विद्या भनिन्छ। तिम्रो त्यो ज्ञानले आफ्नो जीवन पाल्नु। मैले गरेको काम सत्य हो असत्य हो, राम्रो हो नराम्रो हो, कारण कार्य मिलेछ छैन, त्यसरी विद्याले आफूको जीवन पाल्नु, जीवन पालेर बाँच्नु। उनीलाई भन्छ पण्डित। के भन्छ? पण्डित भन्छ। मन्त्र जप्न पण्डित भएको होइन। के भनिन्छ? कारण कार्य जानेर सबैलाई पनि राम्रो बाटोमा ल्याउनु डोराउन सक्ने व्यक्तिलाई पण्डित भनिन्छ। पिनाशी उसलाई भनिन्छ। त्यही भएर अब जो तपाईँ सबै पनि पण्डित हुनु मन छ भने सोचाइ चाहियो। कस्तो विद्या चाहियो त? कारण कार्यलाई बुझ्ने ज्ञान चाहिन्छ। त्यसरी गरेर जान्नु रे। त्यसरी गऱ्यो भने यो विद्यामाथि आइगयो। त्यसो भने प्रज्ञामा दुई किसिमको हुन्छ, लौकिकको विद्या, लोकोत्तरको विद्या। लौकिकको विद्या पनि सिक्नु। आज तपाईँ जानिराख्नुभएको छ, व्यापार गर्ने, आज बच्चाले नाम लगाउनु क्यामेरा समात्नु कसरी मिलाउनु पर्छ, मान्छेको नजर राम्रो आउँछ आउँदैन नि, चेहरा राम्रो भयो कि भएन, आवाज मिल्यो कि मिलेन, उसको विद्या हो, लौकिकको विद्या हो, सिक्नु जान्नुपर्छ। त्यहाँदेखि लिएर लोकोत्तरको विद्या हो, यही जीवनको लागि त भयो, तर आउने जीवनको लागि विद्या हो, लोकोत्तरको विद्या के हो? मार्ग ज्ञान, फल ज्ञान। आफूको अघि नै यो अंश दिइँदैछ, यो धर्मको विद्या सिकिँदैछ, यो विद्या पनि जानिराख्नु, यो जुन आउने जीवनमा पनि सुख शान्ति मिल्न सक्छ। त्यही भएर यो जीवन मात्रै पाल्नुपर्छ, आउने जीवन राम्रो हुन्छ।
यो विद्या सिकिरहेको छ भने पनि आउने पिँढीको लागि के दुःख पाउँछ? पर्दैन। विद्या जानेको व्यक्ति यो जीवनका लागि मात्रै सोच्दैन। जस्तो कि बुद्धले के भन्नुभएको छ भन्दा यो संसार सङ्खार लोक हो। के लोक हो? सङ्खार भनेको उत्पत्ति विनाश लोक। के लोक हो? उत्पत्ति भनेको बनेर आएको, विनाश भनेको बिग्रेर गएको। हुँदै बिग्रिँदै भइरहेको यो लोकलाई बुझेको पनि विद्या हो, ज्ञान हो। त्यो विद्यालाई जानेर नजानी अज्ञानमा 100 वर्ष बाँच्नुभन्दा त्यो विद्यालाई जानेर ए यो लोक त उत्पत्ति विनाश लोक पो रहेछ त, हुँदै बिग्रिँदै हुँदै यसरी त चलिरहेका रहेछन् भनेर जान्ने ज्ञान प्रकट भयो भने त्यसो प्रकट भएर एक दिन बाँचेको महत्त्व छ। त्यहाँ खुट्टा मुसिए। तर आज वर्ष चाहिँ बुझ्नुभयो होला, आज एक दिन यो संसार के लोक हो? सङ्खार लोक। सङ्खार लोक भनेको अर्थ उत्पत्ति विनाश लोक भनेर सम्झेर बस्यो। आज वर्ष यति बाँच्नु भयो, 100 वर्ष बाँच्नु पर्यो? पर्दैन। त्यसरी बाँच्नु त्योदेखि लिएर पनि हामीहरू के हुन्छ, लोकोत्तरको विद्यामा जाने, लोकोत्तर विद्याकोमा जाने। यही हो विद्या। आखिरीमा एउटा जाउँ, त्यो के हो भन्दाखेरि लोकमा बाँचेर मान्छे बनेर बस्दाखेरि कोही देवी देवता बनेर बसोस्, जो बनोस्, 31 बार जब तक हाम्रो भूतकर्म यो मुक्ति हुन्न तब तक प्राणी भएर बाँच्नु कष्टहरू आइपर्दैन। तपाईँको जीवनमा हमेसा सरल केही दुःखमा पाइदिनु आएका छन्, कष्टहरू आउँदैन? कष्टहरू अखेर दुर्लभ दुःखहरू आएको हुन्न, हुन्छ नि। त्यो दुःखहरू आयो भने रे त्यसलाई कसरी पार गर्ने? यो क्वेसन। जीवनमा दुःख आइपर्दाखेरि कसरी पार गर्ने तथागत? अति राम्रो छ नि। तपाईँलाई जिज्ञासा छ कि? बुझ्नु, जिज्ञासा भनेको के हो? जान्नु इच्छा, जान्नु खोजेको इच्छा, जान्नु खोजेको जिज्ञासा। जो जान्नु मन परेको इच्छा छ, जान्नु मन पर्यो भने अब यसको उत्तरलाई त दिनु पर्यो, भएन भने घुरिदिनु पर्यो नि। अलिकति नि संसारमा जति दुःख पर्न आउँछ त्यसलाई कसरी पार गर्नु रे? भगवान्ले भन्नुभयो कि श्रद्धाय तरति ओघम। ओघम भनेको, ओघ भनेको एउटा समुद्र जस्तो। यहाँ नजिकै छ समुद्र चाहिँ किनार बसेको छ सबै, के समुद्र टाढो बसेको छ भन्दा समुद्र तपाईँले यहाँ खाएर बल्ल देख्नु पाएको। समुद्र यति ठुलो छ, उता देखिन्छ, गहिरो कति छ नापिन्छ, नाप्न सकिँदैन। त्यसै यस्तो संसार हामी तिमीको जीवन पनि कहिले टुङ्गिन्छ थाहा छ? हामीलाई त्यहीमा तुलना गरिहेर्नु। हामीले अहिले जन्मिन्छ मर्दैछौँ, जन्म मर्छौँ, कहिले टुङ्गिन्छ टुङ्गिन्छ। सुरुवात कहिले भएर आयो थाहा छैन हामीलाई, कहिले गएर टुङ्गिन्छ थाहा छैन। तर जीवन त जानै पऱ्यो नि, रोकिन्छ। आज त हामीको जीवन रोकिरहेको छ, रोकेको छैन। धर्मदेशना सुन्दैछ, कहिले जुल्दैछ होला, कोही कहिले भ्याएर घर फर्किनु होला, मन भगाउनु होला। तर के हुन्छ भने त्यो जीवन सक्यो सक्यो र भन्थ्यो देश कहिले सक्छ होला नि, फिनिस भनिन्छ नि, कहिले सक्यो सक्यो दाजु, अब नाश गरिदिन्छु है, सकाइदिन्छु, सक्यो। तर उसको जीवन सकेर काम जाइयो, उठ्नु पर्यो, के छ लिनु पर्यो, घर फर्किनु पर्यो, साइकल साइकलमा हिँड्ने हिँड्ने घर पुग्यो, सुत्यो, के के छ उता गऱ्यो, फेरि सुत्यो, फेरि बिहान उठ्यो, ए काम जानुपर्छ, हतार पतार। रोकिन्छ? रोकिएकै छैन, हिँडेको हिँडेकै हिँडेको हिँडेकै। कहिले मान्छे सुतिरहेको हुन्छ त कहाँ चलेको चलेकै चलेको, त्यसलाई भन्छ ओघ। ओघ भन्दै कहाँ दिन सुरु कहाँ दिन नाश, कुन चाहिँ बेलामा टुङ्गिने हो। त्यो ओघमा गर्नु त, कस पार गर्नु त भन्दाखेरि भगवान्ले भन्नुभयो श्रद्धाय तरति ओघम, तरति भनेको पार गर्नु, श्रद्धाले पार गर्नु। नम्बर कहाँबाट आयो? कहाँको उत्तर थियो? नम्बर 1 हो, याद गरेको छ नि? नम्बर 1 मा के थियो? श्रद्धा। प्रश्न चाहिँ के थियो त? संसारमा सबसे राम्रो सम्पत्ति के थियो? अहिले चाहिँ त्यही सम्पत्तिलाई फेरि लिएर आउनु पर्यो। यहाँ ल्याएर के हो? त्यसलाई प्रयोग गर्नु, त्यसलाई चलाउनु, अब त्यो श्रद्धालाई चलाएर कहाँ चाहिँ पार गर्नु? दुःखको जीवनमा परेर आएको दुःख कष्टहरूलाई यदि श्रद्धाले पार गर्नु। किन मान्छेमा विश्वास छैन भने त्यो पार गर्न सक्दैन? हुँदैन। उपमा नदी, समुद्र त भन्ने नदी खोला, उता किनार यता किनार हुन्छ। मैले उता पुग्ने पौडी गर्छु, पौडी खेल्छु, पौडी खेल्दै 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 बिच पुग्यो, गल्दै गयो नि। त्यो बेलामा म पुग्छु भने अगर उसमा विश्वास छैन भने उता पुग्न सक्छ? त्यो बेलामा उता के अवस्था पुर्याउन सक्ने उसकोमा के चाहियो त? श्रद्धा चाहियो। हिक्मत होइन, श्रद्धा चाहिन्छ। के श्रद्धा हो? विश्वास। म पुगी छोड्छु भनेर। आज दुःखमा डुबेर को कोले के आफ्नो दुःखलाई सब विश्वासले र श्रद्धामा विश्वासले पार गर्न नसक्दाखेरि कोही कोही प्राण बिताउँछ। त्यो श्रद्धा नभएको व्यक्तिहरू। आफ्नो आफ्नो सुसाइड गर्ने व्यक्तिकोमा के छैन? श्रद्धा छैन, विश्वास छैन उसलाई। अलिकति दुःख पर्दाखेरि के हो? उसको विश्वास हटेर जान्छ। त्यस कारणले उपासक उपासिकाहरू, तपाईँ हामीहरू पनि जति दुःख जीवनमा परेर आओस्, विश्वासलाई नछोड्नु, श्रद्धालाई नछोड्नु। के हो? कर्म र कर्मको फल। मैले राम्रो त गरेको थियो होला नि, यो दुःख त के होला र, नराम्रो गरेको थियो त आइपऱ्यो, यो पनि एकछिन त के उत्पत्ति विनाश त हो, जाइहाल्ला नि, हो कि होइन? यो नाश भएको दिनमा यो अन्धकार सक्यो भने के आउँछ? उज्यालो त आउला नि। त्यही भएर कोरियाले चलाएको झन्डामा एउटा लोगो छ, त्यो लोगो तिमीले देखेछौ होला। डल्लोमा आधा कालो छ, आधा कालो छ, सेतो छ। त्यो कालोमा सेतो टिका छ, सेतोमा के छ? कालो टिका छ। अर्थ के हो? कालो कालो अक्षरमा सेतो टिका भएकोले जीवनमा जति अन्धकार दुःख परे तापनि एउटा गुच्छा जन्त्र हुन सक्छ अरे। के भन्छ त्यहाँ? छोक्दी कि के भन्छ अरे? छोक्दी के भन्छ होइन? गुटला हो कि त? त्यो अनुसार त्यसलाई विश्वास गर्नु रे, त्यसलाई श्रद्धा हुनु। ए म त भरिपूर्ण छ ल, कसलाई केयरै गर्नु पर्दैन, अभिमान नगर्नु। किन हो? जति सेतो नभए पनि कालो टिका लगाएको हुन्छ, कुनै बेला टक्क लगाएको हुन्छ, हो कि होइन? त्यही भएर नै मान्छेको जीवनमा अभिमान गर्नु पनि छैन, दुःख पर्दाखेरि हिक्मत खानु काम पनि छैन। त्यसलाई पार गर्नु के चाहियो त? श्रद्धा नै। त्यसो भने आज मैले यति भन्न मान्छु, टन्कोछु ल। त्यस कारण उपासक उपासिकाले पनि नम्बर 8सम्म हामीले गरेको प्रश्न उत्तर चाहिँ कति भ्याइयो भन्यो सोध्यो भने 5वटा। कतिवटा? 5वटा भ्याइयो। कति रह्यो त?
आठवटा आउँछ।
कतिवटा? 8वटा रहेको छ। भोलि झ्याउँछ होला नि, भोलि झ्याउनै पर्यो। गर्दाखेरि चाहिँ त विशेष गरेर चाहिँ अहिले 5वटालाई सजिलो छैन। अब आफूको मनमा लेख्छ भने आँखा लेखेकोमा भने घरमा पनि लेख्नुहोस् यसलाई। लेख्नु तपाईँको जीवनमा परेर आउँछ नि, भगवान्ले के गर्नुभएको छ यसलाई हेर्नु, यसलाई हेरेर यो धर्मलाई मुटुकमा हाल्नु। त्यो बेलामा तपाईँको जीवनमा सबै उज्यालो उज्यालो सुख शान्ति हुन सक्छ। यसैलाई।